नेपालको एउटा यस्तो एयरपोर्टको परियोजना जुन सम्पन्न भएपछि त्यो दुनियाँकै तेस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल हुनेवाला छ, जसबाट प्रत्येक वर्ष करिब 6 करोडभन्दा बढी यात्रुले सेवा लिन सक्नेछन्। एयरपोर्टको वरिपरि एउटा हाईटेक सुविधा सम्पन्न एयरपोर्ट सिटी हुनेछ, जुन सिटी नजिकै एकदमै ठुला ठुला पुल, पहाड चिरेर बनाइएका सुरुङ मार्ग सहितको अत्याधुनिक फास्ट ट्र्याक हुनेछ र त्यही फास्ट ट्र्याकबाट राजधानी काठमाडौँसम्म पुग्न बस 1 घन्टा लाग्नेवाला छ। यो कहानी सुन्दा कति रमाइलो लाग्छ होइन? तर यो रमाइलो कहानीभित्रको राजनीति यति तुच्छ छ कि एयरपोर्ट देश र नागरिकका लागि होइन, बस सीमित व्यवसायी र नेताहरूको स्वार्थ परिपूर्ति गर्न बनाउने जस्तो देखिन्छ। आउनुहोस्, धेरै भूमिका नबाँधी दक्षिण एसियाकै रिजनल हबको रूपमा स्थापित हुने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा व्यवसायी र राजनीतिज्ञको आन्तरिक स्वार्थ, अहिलेको वस्तुस्थिति लगायतका विविध विषयमा आजको यस भिडियोमा चर्चा गरौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अहिले एकाएक सतहमा आएको विषय होइन, यो आजभन्दा 30 वर्ष अगाडि परिकल्पना गरेको प्रोजेक्ट हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गर्नुको मुख्य कारण थियो सन् 1992मा 2 महिनामा दुईटा नेपालमा ठुला एयरलाइन्स दुर्घटना हुनु। एउटा थाई एयरवेजको प्लेन र अर्को पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको प्लेन दुर्घटना भयो, जसमा 265 भन्दा बढी यात्रुले ज्यान गुमाए, जसले गर्दा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ठुला जहाजहरूको लागि असुरक्षित भएको, पहाडी क्षेत्र भएको कारणले गर्दा टेकअप र ल्यान्डिङमा समेत समस्या हुने, यस्तै रनवे अनि एयरपोर्टका अन्य पूर्वाधार विकास गर्नका लागि जमिन लिन समेत एकदम कठिन हुने, किनकि काठमाडौँको बस्ती निकै बाक्लिसकेको हुनाले 2051 सालतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अल्टरनेटिभ खोज्नुपर्छ भन्ने परिकल्पना सुरु हुन्छ। त्यसपछि सरकारले प्रारम्भिक अध्ययन गरेर 2056 सालमा यसलाई निर्माण गर्ने योजना अगाडि सारिसकेको थियो। अब यसको डिपिआर, जग्गा प्राप्ति र वातावरणीय मूल्याङ्कनका विविध कुराहरू बाँकी थिए, तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्लान भने सरकारले अगाडि बढाइसकेको थियो। तर त्यसको 2 वर्षपछि यानि कि 2058 सालमा नेपालमा दरबार हत्याकाण्ड हुन्छ। त्यसपछि माओवादी जनयुद्धले एउटा नयाँ हाइट लिन्छ र देशमा विकास निर्माणका लगभग सबै परियोजनाहरू ठप्प पर्छन् र त्यसैको शिकार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्छ। त्यसको केही वर्षपछि नेपालमा माओवादी जनआन्दोलन सकिन्छ, नेपाल राजतन्त्रबाट गणतन्त्रमा प्रवेश गर्छ अनि 2071 साल असोजबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई काठमाडौँसम्म जोड्नका लागि काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको निर्माणको कुरा आउँछ। अघि भर्खरै मैले 1 घन्टामा निजगढदेखि काठमाडौँ पुग्ने जुन बाटोको कुरा गरेको थिएँ त्यो यही हो। यसको ठेक्का त्यतिखेर IL&FS भन्ने एउटा भारतीय कम्पनीले लगेको थियो। पछि यो विवादित बन्छ र यसको जिम्मा नेपाली सेनाले पाउँछ। त्यसको विषयमा हामीले एउटा भिडियोमा कुरा गरिसकेका छौँ। भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँहरू यो भिडियो हेरिसकेपछि त्यसलाई पनि हेर्न सक्नुहुनेछ। त्यसपछि 2074 सालमा नेपालमा पहिलो आम चुनाव हुन्छ, लोकतन्त्र पछिको पहिलो आम चुनाव। यहाँनिर मुख्य कुरा के छ भने त्यतिखेर सार्वजनिक गरिएका लगभग सबै ठुला राजनैतिक दलको घोषणापत्रमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कमन देखिन्थ्यो, यानि कि सबै राजनैतिक दलले यो प्रोजेक्टमाथि आँखा गाडेर बसेका थिए। अब यसको डाइरेक्ट कनेक्सन अहिले एकछिन पछि तपाईँहरू थाहा पाइहाल्नुहुनेछ, तर अहिलेलाई 2075 साउनमा जाउँ। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल करिब 7 वर्षमा सम्पन्न हुने र त्यसका लागि 40 भन्दा बढी विदेशी मुलुकका लगानीकर्ताले चासो देखाएको कुरा बताउँछन्। 2076 पुस 4 गते पहिलो पटक निजगढ अन्तर्राष्ट्रिय विमानस्थल देशव्यापी रूपमा विरोधमा पर्छ। विरोधमा पर्नुको कारण थियो यसको क्षेत्रफल अनि क्षेत्रफलभित्र रहेका रुख र त्यसको कटान। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि करिब 875 हेक्टर क्षेत्रफलको जमिन चाहिएको त प्रारम्भिक रिपोर्टले बताएको थियो। यसको अनुसार त्यो क्षेत्रफलभित्र करिब 24.5 लाख रुख थिए र ती सबै रुख काट्नुपर्ने थियो यो विमानस्थल बनाउनका लागि। तर वातावरणविदहरू भने यसको विपक्षमा थिए।
In the 21st century, when we are dealing with a climate crisis, talk about destroying 24 lakh sal trees. I'm sorry, you cannot do it.
त्यो बाहेक प्रोजेक्टको वातावरणीय प्रभाव मूल्याङ्कन यानि कि EIA पनि विवादित बनेको थियो। EIA एउटा हाइड्रो पावरको एक्ज्याक्ट कपी गरिएको भन्ने विवाद समेत आएको थियो, जसको कारणले गर्दा 2076 मङ्सिर 17 गते सर्वोच्च अदालतमा वातावरणविदहरूले रिट समेत दायर गर्छन्।
अब मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले करिब 3 वर्षदेखि यो प्रोजेक्टमा कुनै पनि काम हुँदैन। त्यसपछि आउँछ 2079 ज्येष्ठ 12 गते, जुन दिन सर्वोच्च अदालतको बृहत पुनः इजलासले 9 पटक बहसपछि मौखिक फैसला सुनाउँछ। त्यसको असार 17 गते सर्वोच्च अदालतले त्यो फैसलाको पुनः पाठ निकाल्छ। त्यो पुनः पाठमा भनिएको हुन्छ, विश्वका कैयन ठुला विमानस्थलहरू 2000 हेक्टरभन्दा कमको क्षेत्रफलमा बनेका छन्, त्यसैले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि 8000 हेक्टरको क्षेत्रफल चाहिँदैन। त्यो बाहेक EIA को हकमा पुनः एउटा स्वतन्त्र छानबिन समिति गठन गरेर प्रतिवेदन बनाउनु भनेर सर्वोच्च अदालतले पुनः पाठमा लेखेको हुन्छ। तर त्यसमा कतै पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल प्रोजेक्टमाथि नै प्रतिबन्ध लगाउनुपर्छ भन्ने कुरा लेखिएको हुँदैन। त्यसपछि सरकारले सर्वोच्चको फैसला बमोजिम नै स्वतन्त्र सर्वेक्षण समिति बनाउँछ। त्यो समितिले प्रतिवेदन पनि बुझाउँछ। अब त्यो प्रतिवेदनमा लेखिएका कुरा हामी एकैछिनपछि चर्चा गर्नेछौँ। स्वार्थको विषय पनि यही जोडिनेछ।
विमानस्थल बनाउनै पर्छ, त्यसको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन।
जङ्गल छँदै छैन त्यहाँ, अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भनेर यो रोक्ने कुराको पछाडिको कारण के हो?
त्यही कुहिरो छ, कुहिरो कुहिरो छ, देख्ने ठाउँै छैन। अन्त कुहिरोमा छिरेर चाहिँ ल्यान्ड गर्ने विभाग हुन्छ। कहीँ केही छैन, भिजिबिलिटी छैन त्यहाँ त।
एयरपोर्ट समयमा बनाउने प्रक्रिया अगाडि बढेन भने हामीले अरबौं लगानी गरेको फास्ट्र्याकको त्यति औचित्य हुने छैन।
निजगढ एयरपोर्ट बनाउने हो, बन्छ, यसै वर्ष सुरु गर्ने हो। यसको लागि म जे पनि गर्न तयार छु।
त्यसपछि आउँछ 2082 ज्येष्ठ 15 गते। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 2082-83 को आर्थिक वर्षको बजेटमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बजेटलाई बढाइदिने घोषणा गर्छन्। अब त्यो बजेट कार्यान्वयन हुनै पाउँदैन, किनकि भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले केपी ओली नेतृत्वको तत्कालीन सरकारलाई गिराउँछ, नेपालमा नयाँ चुनाव हुन्छ र 2083 ज्येष्ठ 15 गते 2083-84 को लागि प्रस्तुत भएको नेपालको वार्षिक बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि 2 अर्ब 12 खर्ब रुपियाँ बजेट प्रस्तुत गर्छन्। अब यहाँनिर तपाईँलाई एउटा जिज्ञासा आउन सक्छ, यो विमानस्थल यहाँनिरै चाहिँ किन बन्दैछ त, अरू नेपालमा किन बनेन भनेर। यसको सिम्पल दुई तिनवटा कारणहरू छन्। पहिलो, यो काठमाडौँदेखि निकै नजिक छ र काठमाडौँ तराई मधेस फास्ट ट्र्याकले 1 घन्टामै निजगढलाई काठमाडौँसँग जोड्न सक्छ। अर्को, यो भूभाग तराई क्षेत्रभित्र परे पनि यसमा हिउँद्याममा भिजिबिलिटीको समस्या त्यति धेरै आउँदैन, जसले गर्दा प्लेनलाई अवतरण र उडान गर्न सजिलो हुन्छ। तेस्रो कारण हो, निजगढ ती गिने चुनेका क्षेत्रमा पर्छ जहाँ दुईवटा नदी अथवा खोलाको दूरी 10 किलोमिटरको हाराहारीमा रहेको छ। नत्र अन्यन्त्र तराईको भूभागमा खोलाको दूरी नजिकै हुन्छ, जसले गर्दा खोलालाई मोड्नुपर्ने हुन्छ, जुन त्यति उपयुक्त मानिँदैन। चौथो कारण रहेको छ जमिनको उपलब्धता। यो एयरपोर्ट बनाउँदाखेरि नेपालका विभिन्न 10वटा ठाउँमा सर्वेक्षण गरिएको थियो, जसमध्ये यो क्षेत्रमा जमिनको उपलब्धता एकदमै धेरै छ, किनकि अन्य तराई क्षेत्रमा घरहरू बनिसके, कन्स्ट्रक्सन धेरै भइसक्यो र बस्तीलाई विस्थापन गर्नुपर्ने हुन्छ नयाँ एयरपोर्ट बनाउनका लागि। अब त्यो गर्दा पहिलो त खर्चिलो हुन जान्छ, दोस्रो भविष्यमा एयरपोर्टलाई बढाउनु पर्यो भने त्यसका लागि जमिनको उपलब्धतामाथि फेरि सङ्कट निम्तिन्छ। त्यसैले सरकारले यो जमिन रोजेको हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमाथि उठेको मुख्य प्रश्न भनेकै यसमा प्रयोग गरिने जग्गा र रुखको सङ्ख्या हो। यो विमानस्थल बनाउनका लागि करिब 8000 हेक्टर जग्गा प्रयोग गर्ने बताइएको छ, तर दुनियाँका ठुला ठुला अन्तर्राष्ट्रिय एयरपोर्टहरू पनि 2000 हेक्टरको क्षेत्रफलको जमिनभित्र बनेका छन्। त्यसैले यो असामान्य जग्गाको प्रकृति पहिलो विवादित घटना बन्न जान्छ। दोस्रो हो त्यो जग्गाभित्र भएका रुखहरू, जसको अनुमानित गणना करिब 24.5 लाख बताइएको छ। ती 24 लाख रुखमध्ये पनि सबैभन्दा धेरै सालका रुख रहेका छन्, जसलाई अहिले सुनसँग तुलना गर्ने गरिन्छ। त्यो बाहेक यस क्षेत्रमा करिब 60 भन्दा बढी प्रकारका वन्यजन्तु पाइन्छन्, जसमध्ये कैयन चराहरू विभिन्न ठाउँबाट वासस्थान सरेर आउने समेत बताइएको छ।
नजिकै रहेको पर्सा राष्ट्रिय निकुञ्जबाट कैयन प्रकारका वन्यजन्तु, बाघ, हात्ती जस्ता स्तनधारी जनावरहरू समेत यो क्षेत्रमा आउने र उनीहरूको वासस्थान निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यहाँ बनायो भने ह्रास हुने वातावरणविदहरू बताउँछन्। यो बाहेक बर्खायामको समयमा चुरे क्षेत्रबाट आउने पानीको सोस्ने काम पनि अप्रत्यक्ष रूपमा अहिले यही जमिनले गरिरहेको छ। तर यहाँकै रुखहरू कटान गरिए भने त्यसले त्यो क्षेत्रमा बाढी निम्त्याउने समेत विज्ञहरूले बताउने गरेका छन्। अझ यहाँनिर भुल्नै नहुने कुरा के छ भने यो एयरपोर्ट बनाउनका लागि करिब 1700 परिवारका 8000 भन्दा बढी जनसङ्ख्या भएको 3वटा गाउँलाई नै विस्थापन गर्नुपर्नेछ, जसमध्ये धेरै मानिसको जग्गा ऐलानी छ, यानि कि उनीहरूसँग जग्गा धनी पूर्जा छैन। तर सरकारले जग्गा धनी पूर्जा भएको व्यक्तिलाई मात्रै मुआब्जा दिने बताइरहेको छ। हामी सबैको मनमा एउटा तर्क आउँछ, नेपालमा दुईटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू छँदैछन्, एउटा भैरवमा छ, एउटा पोखरामा छ। दुइटै अहिले अस्तव्यस्त अवस्थामा छन्, एउटा पनि अन्तर्राष्ट्रिय जहाज चलेको छैन। यस्तो अवस्थामा अर्को अन्तर्राष्ट्रिय विमानस्थल किन चाहियो? यो प्रश्नको जवाफ एउटा ठुलो समूहले के दिने गरेको छ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल ती व्यक्तिले मात्रै बनाउन भनिरहेका छन् जसको जग्गा त्यहाँ छ, जसले अगाडि नै त्यो क्षेत्रको जग्गा किनिसकेका छन् र उनीहरू निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाम लगेर जग्गाको भाउ बढाउन चाहन्छन् र त्यो समूहमा नेपालकै ठुला व्यापारी र नेताहरू पर्ने गरेका छन्।
पटक पटक भन्दा निजगढ बनाउनको लागि होइन दाइ, निजगढको वरिपरिको जग्गा बेच्नको लागि। कोही यतिको आँटी पत्रकार भइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यो सबै वरिपरिको जग्गा निजगढ बन्ने हल्ला चलिसकेपछि 18 पछि को कोले जग्गा को कसको नाममा छ भनेर त्यो लाल पूर्जा जति सबै निकालेर हेर्दै हुन्थ्यो नि जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ। अनि थाहा हुन्थ्यो कि किन निजगढको इस्यु आइरहेको छ भनेर।
त्यो बाहेक तत्कालीन सरकारको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुनै पनि योजना नभएको, बस त्यहाँ रहेका सालका रुख बेच्नका लागि त्यो सबै योजना बनाइएको भन्ने समेत तर्क एउटा ठुलो समूहले दिने गरेको छ। तर अहिलेको अवस्थामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्दै नबनेको अथवा त्यहाँभित्र रहेका रुखहरू काटिँदै नकाटिएको हुनाले यसको प्रत्यक्ष प्रमाण भने हामीसँग छैन। अन्त्यमा निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट अनि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टलाई एउटै तराजुमा राखेर तौल्न मिल्दैन। ती दुईवटा विमानस्थलको ढाँचा फरक थियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अलग्गै कुरा हो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सही रूपमा अगाडि बढ्यो र बन्यो भने साँच्चीकै त्यसले नेपाललाई फाइदा पुर्याउन सक्छ। जहाँसम्म खरबौँ रुपियाँ खर्च गरेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई एसियाकै ट्रान्जिट हब बनाउनुपर्छ भन्ने कुरा छ, त्यसमा भने अहिले सहमति जनाउन सकिने अवस्था छैन, किनकि यो प्लान आजभन्दा 30 वर्ष अगाडिको थियो, जुन समयमा एसियामा त्यस्तो कुनै पनि विमानस्थल थिएन जसले ट्रान्जिट हबको रूपमा काम गरोस्। तर अहिले दुबई, सिङ्गापुर, इन्डिया, चाइना लगायत थुप्रै देशहरूमा विभिन्न ट्रान्जिट रुटहरू बनिसकेका छन्। त्यो बाहेक अहिलेका मोडर्न एरोप्लेनहरूमा एकैचोटिमा लामो दूरी तय गर्न सक्ने क्षमता विकास भइसकेको हुनाले यो ट्रान्जिट रुटको कन्सेप्टलाई भने स्वीकार्न गाह्रो हुन्छ। त्यसैले न्यूनतम रुख काटेर अनि न्यूनतम जमिन खर्च गरेर बायोडाइभर्सिटीलाई इफेक्ट नपुग्ने तरिकाले विमानस्थल बनाउने हो भने त्यसले नेपाललाई साँच्चीकै नै प्रभाव पार्न सक्छ। निर्माणाधीन काठमाडौँ तराई मधेस फास्ट ट्र्याक र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल एकअर्काका परिपूरक बनेर सञ्चालन हुन सके अनि राम्रो व्यवस्थापन हुन सकेमा यसले टिआइए यानि कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेको चापलाई घटाउनुका साथै यो नेपालको पूर्वाधार विकासको मेरुदण्ड पनि बन्न सक्छ। विकास गर्दा अलिअलि वातावरणीय क्षति सबै ठाउँमा हुन्छ, तर वातावरण र विकासलाई सँगै सँगै लगेर अगाडि जान सकेमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको पूर्वाधार विकासको कोशी ढुङ्गा नै साबित पनि हुन सक्छ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलसँग तुलना गर्न मिल्दैन। त्यसको वस्तुस्थिति अनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको वस्तुस्थिति निकै फरक छ। त्यो विषयमा हामी अर्को कुनै भिडियोमा चर्चा गरौँला। तपाईँहरूले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्स र कमेन्ट बक्समा राखिएको लिङ्कबाट हेर्न सक्नुहुनेछ। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्। Thank you for watching.